यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज घाना, त्रिनिदाद र टोब्याको, अर्जेन्टिना, ब्राजिल र नामिबियाको भ्रमणमा जानुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो राति पेन्टागनमा अमेरिकी रक्षा मन्त्री पीट हेगसेथसँग भेट गर्नुभएको छ। गृह मन्त्रालयको संसदीय स्थायी समितिको बैठकमा साइबर अपराध रोकथामको मुद्दामा आज छलफल हुनेछ। कैलाश मानसरोवर यात्रा 2025 का तीर्थयात्रीहरूको पहिलो जत्था सफलतापूर्वक यात्रा पूरा गरे पश्चात हिजो गान्तोक आइपुगेको छ र महिला टी20 क्रिकेटमा ब्रिस्टलको काउन्टी ग्राउण्डमा 5 म्याचको श्रृंखलाको दोस्रो म्याचमा भारतले इंग्ल्याण्डलाई 24 रनले पराजित गर्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज घाना, त्रिनिदाद र टोब्याको, अर्जेन्टिना, ब्राजिल र नामिबियाको भ्रमणमा जानुहुनेछ। भ्रमणको पहिलो चरणमा उहाँ आज र भोलि घानामा हुनुहुनेछ। यो घानाको निम्ति उहाँको पहिलो भ्रमण हुनेछ। यस क्रममा उहाँले राष्ट्रपति जोन ड्रामानी महामासँग बातचीत गर्नुहुनेछ। दुई नेताहरूले बलियो द्विपक्षीय साझेदारीको समीक्षा गर्नेछन् र आर्थिक, ऊर्जा र रक्षा सहयोग बढ़ाउन भविष्यका अवसरहरूबारे छलफल गर्नेछन्। भ्रमणको दोस्रो चरणमा श्री मोदीले जुलाई 3 देखि 4 सम्म त्रिनिदाद र टोब्यागोको भ्रमण गर्नुहुनेछ, जहाँ उहाँले राष्ट्रपति क्रिस्टिन कार्ला कांगालो र प्रधानमन्त्री कमला प्रसाद विशेषरसँग बातचीत गर्नुहुनेछ। श्री मोदीले त्रिनिदाद र टोब्यागोको संसदको संयुक्त सत्रलाई पनि सम्बोधन गर्नुहुनेछ। तेस्रो चरणमा प्रधानमन्त्रीले जुलाई 4 देखि 5 सम्म अर्जेन्टिनाको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्रीले राष्ट्रपति माइलीसँग द्विपक्षीय वार्ता गर्ने अपेक्षा गरिएको छ। यस अवधिमा दुई देशबीच जारी सहयोगको समीक्षा गरिनेछ र रक्षा, कृषि, खानी, तेल तथा ग्यास, नवीकरणीय ऊर्जा, व्यापार र लगानी लगायतका प्रमुख क्षेत्रहरूमा भारत अर्जेन्टिना साझेदारीलाई अझ बढ़ाउने तरिकाहरूबारे छलफल गरिनेछ। चौथो चरणमा प्रधानमन्त्रीले जुलाई 5 देखि 8 सम्म ब्राजिलको भ्रमण गर्नुहुनेछ, जहाँ उहाँ 17औं ब्रिक्स शिखर सम्मेलन 2025मा भाग लिनुहुनेछ। ब्रिक्स नेताहरूको 17औं शिखर सम्मेलन रियो दी जेनेरियोमा आयोजना हुँदैछ, जसमा प्रधानमन्त्री नरेन्द्र मोदीले विश्वव्यापी शासन सुधार, शान्ति र सुरक्षा, बहुपक्षीयता सुदृढ पार्ने, एआईको जिम्मेवार प्रयोग, जलवायुमा कार्य, विश्वव्यापी स्वास्थ्य, आर्थिक र वित्तीय मामिलाहरू लगायत प्रमुख विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भ्रमणको अन्तिम चरणमा जुलाई 9 मा नामिबियाको भ्रमणमा जानुहुनेछ।
प्रधानमंत्री मोदी आज दोपहर घाना की राजधानी एक्रा पहुंचेंगे, जहां उनका औपचारिक स्वागत और गार्ड ऑफ ऑनर दिया जाएगा। इसके बाद राष्ट्रपति जॉन महामा के साथ जुबली हाउस में उनकी बैठक होगी। दोनों देशों के प्रतिनिधिमंडल आपसी सहयोग पर चर्चा करेंगे, जिसमें व्यापार, कृषि, स्वास्थ्य, ऊर्जा, शिक्षा और तकनीक जैसे क्षेत्र शामिल होंगे।
विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो राति पेन्टागनमा अमेरिकी रक्षा मन्त्री पीट हेगसेथसँग भेट गर्नुभयो, जहाँ उहाँले भारत अमेरिका रक्षा सम्बन्धको रणनैतिक महत्वको बारेमा छलफल गर्नुहुँदै यसलाई द्विपक्षीय सम्बन्धको सबैभन्दा महत्वपूर्ण स्तम्भहरूमध्ये एक रहेको बताउनुभयो। यो भेट वाशिङटनमा क्वाड विदेश मन्त्रीहरूको बैठकको लगत्तै भएको थियो, जुन भारत अमेरिका सम्बन्धको उच्च स्तरीय श्रृंखला हो। श्री पीट हेगसेथले दुई देशहरू बीचको बढ़दो रक्षा साझेदारीको बारेमा खुशी व्यक्त गर्नुभयो। उनीहरूले भारतीय सशस्त्र सेनामा अमेरिकी रक्षा प्रणालीको एकीकरणका साथै औद्योगिक सहयोग र सह उत्पादन नेटवर्कहरू विस्तार गर्ने बारेमा छलफल गरे। यस वर्ष फरवरीमा प्रधानमन्त्री नरेन्द्र मोदीको अमेरिका भ्रमणको क्रममा उहाँले र राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका भारत प्रमुख रक्षा साझेदारीको लागि नयाँ 10 वर्षीय ढाँचामा हस्ताक्षर गर्ने योजनाको घोषणा गर्नुभयो। दुई नेताहरूले भारतको सैन्य सूचीमा अमेरिकी मूल रक्षा उपकरणहरूको महत्वपूर्ण एकीकरणलाई पनि स्वागत गर्नुभयो। केन्द्रीय अन्वेषण ब्यूरोले 3 चिकित्सकहरूसहित 6 जनालाई गिरफ्तार गरेको छ। यी व्यक्तिहरू विरूद्ध घूस लिएर अनुकूल जाँच रिपोर्ट प्रस्तुत गर्नमा सहयोग गरेको आरोप छ। यस मामिलामा छत्तीसगढ़मा नयाँ रायपुरका श्री रावतपुरा सरकार चिकित्सा विज्ञान अनि अनुसन्धान संस्थानका 3 अधिकारीहरू अनि अन्य मानिसहरू विरूद्ध मामला दर्ता गरिएको थियो, जसमा जाँच गर्ने चिकित्सक अनि बिचौलीहरू सामेल छन्, जसले कथित रूपमा घुस लिएर वैधानिक जाँच प्रक्रियामा विभिन्न मेडिकल कलेजहरूलाई अनुकूल रिपोर्ट दिएको आरोप छ। यसबारे सूचना प्राप्त गर्न साथै सीबीआईले घुसको लेनदेन भइरहेको समय 6 मानिसलाई गिरफ्तार गरेको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गृह मन्त्रालयको संसदीय स्थायी समितिको बैठकमा साइबर अपराध रोकथामको मुद्दामा आज छलफल हुनेछ। यो समितिको अध्यक्षता भाजपा सांसद राधामोहन दास अग्रवालले गर्नुहुनेछ। समितिले साइबर अपराध परिणाम, सुरक्षा र रोकथाम विषयमा आयोजित बैठकमा मन्त्रालय र संस्थाहरूको विचार सुन्नेछ। यसले सार्वजनिक र निजी ब्याङ्कका प्रतिनिधिहरू र अन्य हितधारकहरूसँग वित्तीय सेवा विभागको विचार सुन्नेछ। समितिले दूरसञ्चार विभाग र भारतीय दूरसञ्चार नियामक प्राधिकरण ट्राईको विचार पनि सुन्नेछ। बिहिबार समितिको बैठकमा विदेश मन्त्रालय, कर्पोरेट मामिला मन्त्रालय र देशको वित्तीय गुप्तचर एकाईको विचार पनि सुनिनेछ। भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्षको चुनाव हुनमा लगातार विलम्ब भइरहेको छ। यस सम्बन्धमा भाजपा अनि आरएसएस बीच कुनै एक नाममा सहमति बन्न नसकेको कारण विलम्ब भइरहेको बताइएको छ। राष्ट्रिय स्वयंसेवक संघका 46 प्रान्तका वरिष्ठ प्रचारक आगामी 4 जुलाईदेखि 6 जुलाईसम्म दिल्लीस्थित संघ कार्यालयमा हुन गइरहेको 3 दिवसीय वार्षिक बैठकमा भाग लिनेछन्, जसपछि भाजपाको राष्ट्रिय अध्यक्षको नाममा सहमति बन्ने तथा राष्ट्रिय अध्यक्षको नामको घोषणा हुने बताइएको छ। विदेश सचिव विक्रम मिश्रीले हिजो मरिससका प्रधानमन्त्री नवीन चन्द्र रामगुलामसँग भेट गर्नुभयो र दुवै पक्षले नयाँ सरकारको उदीयमान प्राथमिकताहरू अनुरूप रणनीतिक साझेदारीलाई सुदृढ़ पार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हिजो आधिकारिक भ्रमणमा मरिसस पुग्नु भएको मुख्यमन्त्रीले उहाँसँग गहन क्षेत्रीय सहयोगको ब्लूप्रिन्टको भिजन सागरको बारेमा पनि छलफल गर्नुभयो। मिश्रीले मरिससका विदेश मामिला, क्षेत्रीय एकीकरण र अन्तर्राष्ट्रिय व्यापार मन्त्री धनञ्जय रामफुललाई पनि भेट गर्नुभयो। मिश्रीको भ्रमणले भारत र मरिसस बीचको नियमित उच्च स्तरीय संलग्नता, भारतले आफ्नो छिमेकी पहिलो भिजन सागर र महासागर अफ्रिका फरवर्ड नीतिहरूमा एक प्रमुख साझेदारको रूपमा मरिससलाई दिने महत्व र ग्लोबल साउथ प्रतिको आफ्नो प्रतिबद्धतालाई प्रकाश पार्छ। भारतीय राष्ट्रिय राजमार्ग प्राधिकरणले हिजो जम्मू अनि कश्मीरका अधिकारीहरूसित अमरनाथ यात्राका तीर्थयात्रीहरूको सुगम यात्राको लागि सुविधाहरूको समीक्षा सम्बन्धमा भिडियो कन्फरेन्सिङको माध्यमबाट एउटा बैठक गर्नुभयो। यसमा यात्रा मार्गमा राष्ट्रिय राजमार्ग 44 का 228 किलोमिटर लामो जम्मू श्रीनगर खण्डका सबै भागहरूका स्थितिको विस्तारसित समीक्षा गरियो। प्राधिकरणका अध्यक्ष सन्तोष कुमार यादवले बैठकलाई सम्बोधित गर्नुहुँदै अधिकारीहरूलाई स्थानीय प्रशासनसित मिलेर काम गर्ने अनि यात्राको तयारीका लागि तत्काल आवश्यक सहायता उपलब्ध गराउने निर्देश दिनुभएको छ। कैलाश मानसरोवर यात्रा 2025 का तीर्थयात्रीहरूको पहिलो जत्था सफलतापूर्वक यात्रा पूरा गरे पश्चात हिजो गान्तोक आइपुगेको छ। तीर्थयात्रीहरू हिजो दिउँसो लगभग 1 बजे आइपुगेका थिए, जसपछि उनीहरूलाई सेरेथाङ लगिएको बताइएको छ। यात्रीहरूलाई सम्मानित गर्नका लागि हिजो बेलुकी सिक्किम पर्यटन विकास निगम एसटीडीसीद्वारा एक औपचारिक प्रमाण पत्र वितरण कार्यक्रम पनि आयोजित गरिएको थियो। अमेरिकी सिनेटले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको महत्वाकांक्षी बजेट प्रस्तावलाई 50-50 को तनावपूर्ण मतदानपछि पारित गरेको छ। यसलाई One Big Beautiful Bill Act नाम दिएको छ। उपराष्ट्रपति जेडी भान्सले निर्णायक टाई ब्रेकिङ मतदान गर्नुभयो र ट्रम्प प्रशासनको घरेलु एजेण्डाको लागि ठूलो जीत हासिल गर्नुभयो। रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनबीच 2.5 वर्षपछि पहिलो पटक फोनमा कुराकानी भएको छ। म्याक्रोनले युक्रेनको सार्वभौमिकता र क्षेत्रीय अखण्डताका लागि फ्रान्सको दृढ़ समर्थन रहेको दोहोर्याउनुभयो। महिला टी20 क्रिकेटमा ब्रिस्टलको काउन्टी ग्राउण्डमा 5 म्याचको श्रृंखलाको दोस्रो म्याचमा भारतले इंग्ल्याण्डलाई 24 रनले पराजित गर्यो। भारतले पहिले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 181 रन बनाएको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदी आज घाना, त्रिनिदाद र टोब्याको, अर्जेन्टिना, ब्राजिल र नामिबियाको भ्रमणमा जानुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो राति पेन्टागनमा अमेरिकी रक्षा मन्त्री पीट हेगसेथसँग भेट गर्नुभएको छ। गृह मन्त्रालयको संसदीय स्थायी समितिको बैठकमा साइबर अपराध रोकथामको मुद्दामा आज छलफल हुनेछ। कैलाश मानसरोवर यात्रा 2025 का तीर्थयात्रीहरूको पहिलो जत्था सफलतापूर्वक यात्रा पूरा गरे पश्चात हिजो गान्तोक आइपुगेको छ। र महिला टी20 क्रिकेटमा ब्रिस्टलको काउन्टी ग्राउण्डमा 5 म्याचको श्रृंखलाको दोस्रो म्याचमा भारतले इंग्ल्याण्डलाई 24 रनले पराजित गर्यो। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 9 बजे सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।